सिसा तल झारेर मुखमा मास्क लगाएर दायाँ बायाँ हेर्छ रे, दायाँ बायाँ हेर्छ रे, मलाई कसैले देख्छ कि मैले किनकि भ्रष्टाचार गरेर किनेको कार हो त्यो, मलाई कसैले देखेर फेरि भोलि सार्वजनिक गर्छ कि भनेर यस्ता कार चल्ने भ्रष्टाचारीहरू यहाँ चितवनमा धेरै छन्। म धेरै बोल्न चाहिनँ, हाम्रो कार्यक्रम समापन गर्न चाहन्छु। भोलि यसरी नै 9:30 बजे आज बिहान जहाँ हामी जुटेका थियौँ त्यही सबै उपस्थित भइदिनु होला। तपाईँहरू उपस्थित भएपछि हाम्रो कार्यक्रम सुरु हुनेछ। यति भन्दै।
दर्शक
यदि भोलि पनि अहिले घर जाँदा ढोका खोल्न सकेन, ढोका फुटाउनुहुन्छ भने भोलि पनि हाम्रो यही जिल्ला अदालत अगाडि हाम्रो कार्यक्रम हुन्छ भन्ने घोषणा गरिएको छ।
कहाँदेखि आउनुभएको?
त्यति बेलासम्म चाबी मसँग हुन्छ, लिन आउनु होला।
रवि लामिछाने। दर्शकवृन्द जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। एकदमै यति साह्रो चाहिँ अपाङ्ग बुवा पनि यसरी आउनुभएको छ समर्थन गर्दै रवि लामिछानेको समर्थनमा। एकदमै धेरै भिडभाड छ। यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। रवि लामिछाने निर्दोष छन् अथवा रवि लामिछाने दोषी छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ कस्तो लाग्छ मनमा त्यो लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। यो भिडियोलाई जति सक्दो लाइक गर्नुहोला, किनभने धेरै माझ यो भिडियो पुग्न एकदम जरुरी छ। तपाईँहरूको साथमा अब हामी यहाँको हरेक अपडेटहरू, हरेक ताजा ताजा अपडेटहरू तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु।
हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम भेगबहादुर र यसरी भइरहेको छ चितवनमा र अझैसम्म रवि लामिछाने सरलाई निकाल्नलाई हामी यति जनताहरू यहाँ यसरी आइरहेका छौँ र सबैले रवि लामिछानेको बारेमा सबैले राम्रै भन्नुहुन्छ र यसरी भइरहेको छ चितवनमा। साँच्चै नै के रवि लामिछानेलाई के नछानी नै हो? हामी यति जनता भएर पनि के रवि लामिछाने सरलाई के हामीले निकाल्न सकिँदैन होला? हेरिदिनु होला दृश्य हजुरहरूलाई कस्तो लाग्छ, कहाँबाट बोल्नु भएको छ र कमेन्ट पनि गरिदिनु होला है, कुन ठाउँबाट हो कमेन्ट पनि गरिदिनु होला। हामीले यहाँ यसरी भिडियो बनाएको तपाईँले सेयर पनि गरिदिनु होला, किनकि यहाँ बाबा पनि आउनुभएको छ धेरै टाढादेखि र बाबाले पनि रवि लामिछाने धेरै राम्रो हुनुहुन्छ, उहाँको लागि हामी ज्यान दिन पनि तयार छौँ भनेर भन्नुहुन्छ हाम्रो बाबाले। र यसरी जनताहरू रोडमा निस्केका छौँ र हामीले पक्कै पनि रवि लामिछाने सरलाई निकाल्नुपर्छ। रवि लामिछाने सर धेरै राम्रो हो, उहाँलाई हामीले छुटाउनै पर्छ, किनकि उहाँको केही गल्ती छैन। गल्ती नहुँदाखेरि पनि यसरी थुनिएको छ र रवि लामिछानेको केही गल्ती नै छैन। हामी सबै जनता मिलेर पक्कै पनि हामीले निकाल्नेछौँ भन्ने हामी सबै दाजुभाइ दिदीबहिनी बुवा आमा सबैले पहल गरेका छौँ र रात दिन यसरी नै बाहिर खटेर हामीले काम गरेका छौँ। हेरिदिनु होला र हामी लड्नै पर्छ देशको लागि, किनकि रवि लामिछाने जस्तो सर मान्छे जेलभित्र पस्नुभयो भने देश त बर्बादै हुन्छ। त्यसको लागि हामी अघि बढ्नै पर्छ र बढेर हामीले रवि लामिछाने सरलाई निकाल्नै पर्छ। रवि लामिछाने सर गल्ती हुनै हुनुहुन्न र हेरिदिनु होला, कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला, किनकि यहाँ हाम्रो धेरैजना हुनुहुन्छ जनताहरू, हेरिदिनु होला। यसरी हामीले धेरै रातभरि खटेका छौँ र यसरी गरेका छौँ र धन्यवाद। हेर्दै जानुहोला, नयाँ नयाँ भिडियो अपलोड गर्नेछु र सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि देशमा के के भइरहेको छ न्युज 24 भित्रमा आइहाल्छ। तपाईँलाई सब्सक्राइब गर्नुहोला र दिदी बहिनीहरूले जो पनि बोल्नुभएको छ वो कमेन्टमा अवश्य गरिदिनु होला, कुन देशबाट गर्नुहुन्छ त्यो ठाउँको नाम अवश्य हालिदिनु होला।
धन्यवाद। अर्को भिडियोमा छिट्टै भेट्नेछु। हस्त, धन्यवाद।